Gentlemen, र आज चाहिँ हामी CG मोटर्सद्वारा इम्पोर्ट गरिएको हिरो ब्रान्डको एक्सट्रिम 125R र एक्सट्रिम 160R दुवैवटा मोटरसाइकलको आज लन्चिङ प्रोग्राममा छौँ। र सबैभन्दा पहिला म आजको कार्यक्रम सञ्चालक निश्चल मोहन परिखेको तर्फबाट आज सम्पूर्ण यहाँ पाल्नुभएको हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका मिडिया कर्मीज्यूहरू, साथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो सन्ध्याकालीन अभिवादन टक्राउँदै तपाईहरूलाई आजको यस लन्चिङ प्रोग्राममा म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। र लेडिज एन्ड जेन्टलमेन, आजको यस लन्चिङ प्रोग्राममा यो हो एक्सट्रिम जिन्दगीको मूल नारा लिएर नेपालको विभिन्न ठाउँमा हिरोका अथोराइज सोरुमहरूमा प्यारलली अहिले एउटै समयमा हाम्रो यो दुईटा एक्सट्रिम 125R र एक्सट्रिम 160R मोटरसाइकलको एउटै समयमा हामी साइमल्टेनियसली हाम्रो लन्चिङ प्रोग्रामको सहर्ष जानकारी गराउँदै सबैभन्दा पहिला आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हुन म यस हिरो बाइक तथा स्कुटीको अथोराइज्ड धरानको सोरुम कार्य विनायक मोटर्स एन्ड ट्रेडिङ कम्पनीका म्यानेजिङ डाइरेक्टर साहिल श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुनका लागि विनम्र अनुरोध गर्दछु। र यस्तै गरिकन आफ्नो एकदमै कार्यव्यस्तता बावजुद पनि हाम्रो यस कार्यक्रममा आफ्नो अमूल्य समय निकालेर पाल्नुहुने धरान उपमहानगरपालिका वार्ड नम्बर 8 का वडा सदस्य श्री देवी लामा पाखरिनज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरिकन आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म यसै धरान उपमहानगरपालिका वार्ड नम्बर 8 का जनप्रतिनिधि वडा सदस्य देवी प्रसाद पोखरेलज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। Likewise, ladies and gentlemen, may I take the honor to kindly welcome our another special guest for today's evening, and he is none other than the area sales manager of Hero Motorcycles of CG Motors, representing Pradesh number 8 1, and he is none other than our Honorable ASM Mr. Tirtha Rijal. यस्तै गरिकन म आसन ग्रहणकै क्रममा म यस कार्य विनायक मोटर्स एन्ड ट्रेडिङ कम्पनीका म डिरेक्टर असीम श्रेष्ठज्यूलाई पनि यथास्थानमा स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा मैले यहाँ विभिन्न मिडिया कर्मीज्यूहरूलाई पनि मैले देखिरहेको छु र सबैभन्दा पहिला म अनलाइन मिडिया एसोसिएसन नेपाल धरानका सचिव साथै हरपलका अपडेटका कार्यक्रम उहाँ त्यसको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ म सुजन तामाङज्यूलाई यथास्थानमा म स्वागत तथा सम्मान, अशोक विश्वकर्माज्यूलाई म हरपलका अपडेट साथै अनलाइन मिडिया एसोसिएसन नेपालका सचिव अशोक विश्वकर्माज्यूलाई चाहिँ म यथास्थानमा स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म तितुङ अनलाइन मिडियाका म सुजन तामाङज्यूलाई पनि यथास्थानमा स्वागत तथा सम्मान गर्न चाहन्छु।
हुन्छ, हातमा दिनु।
स्वागत तथा सम्मानकै क्रममा म हाम्रा अर्का मिडियाकर्मी सुनसरी अनलाइन मिडियाका लीला सुनवार म्यामलाई पनि यथास्थानमा स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा म हाम्रा अर्का चर्चित अहिले पछिल्लो समयमा धरानको मिडिया कर्मी दैनिक खबर नेपाल टेलिभिजनका सुकवाबा लिम्बुज्यूलाई पनि यथास्थानमा म स्वागत तथा सम्मान गर्न चाहन्छु। यसै गरिकन म पछाडि मैले देखिरहेको छु हाम्रो म्याम धरानका निकै चर्चित ब्लगर हुनुहुन्छ हाम्रो यशोदा पौडेल म्यामलाई पनि म यथास्थानमा स्वागत तथा सम्मान गर्न चाहन्छु। र भर्खरै पाल्नुहुने सम्पूर्ण धरान उपमहानगरपालिका वडा नम्बर 8 का यहाँ विभिन्न मैले विशिष्ट व्यक्तिहरूलाई यहाँ मैले देखिरहेको छु र उहाँहरूलाई म सम्पूर्णलाई एकमुष्ट स्वागत तथा सम्मान गर्न चाहन्छु। र ladies and gentlemen, today we are in the middle of the launching of our Hero नयाँ बाईक। हाम्रो दुईटा आज मोडल्सहरू चाहिँ यहाँ लन्च भइरहेको छ र मैले अघि तपाईँलाई पूर्व जानकारी गराएँ कि अहिले हाम्रो नेपाल अधिराज्यभरि हाम्रो जति पनि हिरो मोटरसाइकलको सोरुम्सहरूमा चाहिँ एउटै समयमा अहिले हाम्रो यो दुईटा मोटरसाइकलको चाहिँ लन्चिङ भइरहेको छ र आज लन्च हुने बाइकहरू हुनुहुन्छ हाम्रा एक्सट्रिम 125R र एक्सट्रिम 160R दुईटा नयाँ मोडलका बाइकहरू चाहिँ आजदेखि हामी यो सोरुममा लन्च गर्दैछौँ। सो विदाउट डिले अब यो दुईटा मोडलको बाइकहरूलाई चाहिँ विधिवत यसको उद्घाटन गरिदिन हुन र यसलाई अनावरण गरिदिन हुन म यसै कार्यविनायक यस सोरुमका म्यानेजिङ डाइरेक्टर हाम्रा साहिल श्रेष्ठ, यस्तै गरिकन आजका प्रमुख अतिथि हाम्रा देवी लामा पाखरिनज्यू, साथै हाम्रा हिरो मोटरसाइकल्सका एएसएम हाम्रा तीर्थ रिजाल सरलाई तिनैजनालाई एकैचोटिमा यो दुईटा छोपिएर राखिएको दुईटा मोडलका बाइकहरूलाई एकैचोटि अनावरण गरिदिन हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। सर पनि आउनु, दिदी हजुर पनि आउनु, आउनु न। ओके लेडिज एन्ड जेन्टलमेन, जोरदार ताली। हाम्रो नयाँ मोडल एक्सट्रिम 125R र एक्सट्रिम 160R दुईटा नयाँ बाइक हामी लन्च गर्दैछौँ अफिसियली धरान नगरपालिका वडा नम्बर 8 का जनप्रतिनिधिहरूको हातबाट। जोरदार ताली ladies and gentlemen, a round of applause. Thank you so much हाम्रा प्रमुख अतिथि साथै विशिष्ट अतिथि, thank you Tirtha sir, thank you Sahil, thank you so much. र आजदेखि चाहिँ हामी अफिसियली यसको बिक्री वितरण पनि सुरु गर्ने हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अब without delay ladies and gentlemen, यो दुईटा मोटरसाइकलको फिचर्स यसमा चाहिँ के के छ, कस्ता कस्ता छन्, यसका सर्भिस वारेन्टीहरू के के छ, यसको प्राइस के छ, टेक्निकली यो कति हामीलाई फलदायी छ भन्ने सम्पूर्ण विस्तृत जानकारी दिनका लागि, यो दुईटा मोडल बाइकको जानकारी दिनका लागि म सिजी मोटर्स प्रदेश नम्बर 1 का हाम्रा एएसएम आदरणीय तीर्थ रिजाल सरलाई यसको बारे विस्तृत जानकारी गराइदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
सर्वप्रथम त यो हाम्रो प्रोडक्ट लन्च समारोहमा कार्यक्रममा तपाईहरूको व्यस्त समयलाई छुट्याएर आइदिनु भएकोमा म सिजी मोटर्स तथा कार्यविनायकको तर्फबाट म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। म ढिला नगरी म यो दुईटा प्रोडक्टको म जेनरल फिचर्सहरू हजुरलाई केही सेयर गर्न गइरहेको छु। सर्वप्रथम म हाम्रो एक्सट्रिम 125R जुन बहुप्रतीक्षित बाइकको रूपमा अहिले हेरिएको हामीले भर्खरै लन्च गर्न सफल भएका छौँ। राष्ट्रिय हिसाबले हामीले 3-4 दिन अगाडि काठमाडौँमा लन्च गरे तापनि हामी आज सबै नेपालभरिका सोरुमहरूमा एकैसाथ चाहिँ सोरुम लन्च गरेर यो बढी दुई मोटरसाइकलको बिक्री वितरण सुरु गरेर गइरहेका छौँ। ढिला नगरिकन म यो 125 एक्सट्रिम 125 आरको केही जेनरल फिचर्स हजुरहरूलाई भन्न गइरहेको छु। जेनरली यो कम्युटर सेगमेन्टको मोटरसाइकल, जसमा 125 सिसीको फ्युल इन्जेक्सन एफआई इन्जिन रहेको मोटरसाइकल हो र यसमा तपाईँले इबिटी इन्जिन ब्यालेन्सर टेक्नोलोजी, जसले चाहिँ इन्जिनलाई चाहिँ गियरहरू सिफ्ट गर्दाखेरि कुनै पनि किसिमको नोइजहरू नआउने गरेको टेक्नोलोजी यसमा चाहिँ हामीले यो कम्पनीले लिएर आएको छ। र यसमा दुईवटा भेरिएन्ट हामीले ल्याएर आएका छौँ। एउटा फ्युल इन्जेक्सन सिबिएस भन्छौँ, त्यसमा हामीले नन एबिएस र एबिएस दुईवटा गरेर दुईवटा भेरिएन्ट लिएर आएका छौँ, जसमा सिबिएसको बजार मूल्य हामीले 2,89,900 राखेका छौँ भने एबिएसको मूल्य भने 3,11,900 राखेका छौँ। र यो गाडीको सम्पूर्ण लाइटहरू एलइडी हेडल्याम्प, प्रोजेक्टर हेडल्याम्पदेखि लिएर सम्पूर्ण लाइटहरू एलइडी रहेको छ। स्पोर्टी लुक्स सम्पूर्ण चिजहरूलाई हामीले चाहिँ यो मोटरसाइकलमा देख्न सक्छौँ भने यो चाहिँ अलिकति युवा वर्गलाई लक्षित गरेर हामीले लिएर आएको मोटरसाइकल हो, जसमा चाहिँ स्प्लिट सिट देख्न सक्छौँ, जसमा पछाडिको सकअप सस्पेन्सन चाहिँ 7 स्टेपको एडजस्टेबल सकअप रहेको छ र टायर पनि एकदमै ठुलो र सेफ्टीको हिसाबले राम्रो चाहिँ हामीले टायर दिने कोसिस गरेका छौँ। त्यसै गरी हामीले स्पिडोमिटर र हामीले चाहिँ हजार ल्याम्प चारवटै बत्ती बल्ने गरेको यो सबै फिचर्स हाम्रो यो मोटरसाइकलमा रहेको छ। र यो मोटरसाइकल हामी तपाईँहरूको मार्फतबाट पनि के जानकारी गराउन चाहन्छु भने हजुरहरूले त्यो माया गरिदिनु हुनेछ र यो भोलिको दिनमा यो मोटरसाइकलले बजारमा राम्रो प्रभाव पार्न सकोस् भन्ने चाहिँ हामीले आशा गरेका छौँ। त्यसै गरी हामीले अर्को मोटरसाइकल जुन 160 सेगमेन्टमा एक्सट्रिम 160 आर, जसमा चाहिँ यसमा 163 सिसीको चाहिँ इन्जिन रहेको छ। यो 4 बल्ब इन्जिन हो र यसमा पनि हामीले तपाईँले अप एन्ड डाउन सस्पेन्सन, जसमा अगाडि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ तलदेखि ठ्याक्कै opposite ups and down suspension रहेको छ, जसले गर्दाखेरि अफरोडमा पनि यो गाडी हामीलाई त्यति नै कम्फर्टेबल रहेको छ। र यसमा पनि तपाईँले 4 बल्ब इन्जिन, जसमा सिङ्गल च्यानल एबिएस छ, यसमा भने यसको चाहिँ बजार मूल्य हामीले 3,84,900 राखेका छौँ र यसमा पनि सिमिलर सेम फिचर्स रहेको छ। हजार ल्याम्पदेखि लिएर सम्पूर्ण कुरा तपाईँले यसमा पाउन सक्नुहुन्छ। र यो मोटरसाइकल पनि हजुरहरूको माया सद्भावले गर्दा हामी राम्रै बजारमा प्रभाव पार्न सक्छौँ भन्ने आश राखेका छौँ। र यति भन्दै म धेरै हजुरहरूको समय पनि लिन चाहन्न। फेरि पनि धन्यवाद तपाईँहरूलाई उपस्थित हुनुभएकोमा भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
Thank you Tirtha sir, thank you so much for that informative session. सुनिहाल्नुभयो तपाईँहरूले यो दुईटा बाइकको फिचर्स, यसको लुक्सको बारे, टेक्निकली यो कति साउन्ड छ भन्ने कुरा पनि हजुरहरूलाई अवगतै भइसकेको छ। र अब म समयलाई खेर नफालिकन आज मात्रै, लेडिज एन्ड जेन्टलमेन, आज मात्रै हाम्रो सोरुमबाट यो लन्च हुनुभन्दा अगाडि नै यो सोरुमले 5जना विक्रेताहरूलाई चाहिँ यो बाइक बिक्री गरिसक्नु भएको पनि हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। लन्चिङ आज भए तापनि हाम्रो बुकिङ चाहिँ 3-4 दिन अगाडिदेखि नै खुलेको थियो र आजसम्ममा हामीले 5जना विक्रेताहरूलाई चाहिँ हामीले यो बाइक बिक्री गरिसकेको जानकारी गराउँदै अब हामी उहाँहरूलाई ह्यान्डिङ सेरेमनी तर्फ जाँदैछौँ। र सबैभन्दा पहिला हाम्रो विक्रेताहरूमध्ये यहाँ अगाडि निम्त्याउन चाहन्छु मेरो आफ्नै दाई, जसले चाहिँ यो बाइक किन्नु भएको छ, सुनिल मोहन पलिखे, उहाँलाई अगाडि म बोलाउन चाहन्छु। सुनिल मोहन पलिखे। र यसको डमी चाबी, यो बाइकको डमी चाबी र गिफ्ट ह्याम्पर प्रदान गरिदिन हुन म आजका हाम्रा प्रमुख अतिथि वडा नम्बर 8 का जनप्रतिनिधि वडा सदस्य देवी लामा पाखरिन म्यामलाई चाहिँ यो डमी चाबी र गिफ्ट ह्याम्पर प्रदान गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। जोरदार ताली लेडिज एन्ड जेन्टलमेन। हाम्रो यो बाइकको पहिलो खरिदकर्ता हुनुहुन्छ हाम्रा सुनिल मोहन पलिखे, उहाँलाई एकदमै हार्दिक बधाई, कङ्ग्रेचुलेसन्स। यो डमी चाबी चाहिँ त्यहाँ राखिदिनु होला, गिफ्ट ह्याम्पर चाहिँ लिएर जानु होला। Thank you, thank you हाम्रो देवी म्यामलाई। र यस्तै गरिकन भर्खरै पाल्नुहुने हाम्रा अर्का धरानका एकदमै डाइनामिक पत्रकार मिडियाकर्मी हुनुहुन्छ हाम्रो gsefayu.com का हाम्रा निमा पङ्सुवा सरलाई म यथास्थानमा स्वागत तथा सम्मान गर्न चाहन्छु। Nima Pangsuwa sir, a very very hearty welcome. र यस्तै गरिकन हाम्रा अर्को खरिदकर्ता हाम्रो एकदमै भ्याल्युड कस्टमर हाम्रो बुद्ध सागर सुवेदी सरलाई पनि अगाडि आफ्नो डमी चाबी लिइदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु र यो प्रदान गरिदिन हुन म हाम्रा आजका विशिष्ट अतिथि देवी प्रसाद पोखरेल सरलाई यो हस्तान्तरण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। र यो बाइक चाहिँ हाम्रो सम्पूर्ण एज क्याटेगोरीको कस्टमर्सहरूलाई फिट भएको बाइक रहेको म जानकारी गराउँदैछु। Thank you so much Buddha Sagar sir, thank you Devi sir, धेरै धेरै धन्यवाद। र यस्तै गरिकन ओके, अब हाम्रा अर्को खरिदकर्ता हुनुहुन्छ हाम्रो दिपेश अग्रवाल, उहाँलाई पनि आफ्नो डमी चाबी लिइदिनु हुन र गिफ्ट ह्याम्पर लिइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। र यो प्रदान गरिदिन हुनका लागि म हिरो मोटर्सको तर्फबाट हाम्रा एएसएम तीर्थ रिजाल सरलाई यो ह्यान्डओभर गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। Thank you so much. यस्तै गरिकन हाम्रा अर्का खरिदकर्ता नयन लिम्बू सरलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो प्रदान गरिदिनु हुन म हाम्रा मिडियाकर्मीको तर्फबाट आदरणीय निमा पङ्सुवा सरलाई यो डमी चाबी ह्यान्डओभर गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। आदरणीय सर हुनुहुन्छ निमा पङ्सुवा, धरानका एकदमै रेप्युटेड पत्रकार हुनुहुन्छ, चिसोफायु.com, र यो डमी चाबी र गिफ्ट ह्याम्पर प्रदान गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा नयन लिम्बू सरलाई धेरै धेरै बधाई, congratulation sir, thank you so much. धन्यवाद निमा सरलाई। र यस्तै गरिकन हाम्रो अर्को खरिदकर्ता हुनुहुन्छ साहिल श्रेष्ठ। साहिल श्रेष्ठज्यूलाई पनि डमी चेक लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यो प्रदान गरिदिन हुनका लागि म यसै सोरुमका डाइरेक्टर, उहाँको नाम पनि असीम श्रेष्ठ, असीम श्रेष्ठ सरलाई यो डमी चेक ह्यान्डओभर गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। जोरदार ताली। And once again, congratulations Sahil Shrestha for having bought this beautiful bike of Hero. Thank you so much. Congratulations. धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण खरिदकर्ताज्यूहरूले जसले हिरो बाइकलाई विश्वास गरेर यो बाइक किनिदिनु भएको छ। We wish you a very very pleasant and a very safe journey from today. र लेडिज एन्ड जेन्टलमेन, अब म मायाको चिनो वितरण कार्यक्रमतर्फ गइरहेको छु र मायाको चिनो वितरण गरिदिन हुनका लागि म यस म्यानेजिङ डाइरेक्टर साहिल श्रेष्ठ सरलाई अगाडि बोलाउन चाहन्छु र मायाको चिनो ग्रहण गरिदिन हुन आजका विशिष्ट अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 8 का जनप्रतिनिधि वार्ड सदस्य देवी प्रसाद पोखरेलज्यूलाई यो हिरो मोटरसाइकलको तर्फबाट सानो मायाको चिनो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much Devi sir. यस्तै गरिकन आजका प्रमुख अतिथिलाई मायाको चिन्ह प्रदान गरिदिन हुन म फेरि पनि साहिल सरलाई म रिक्वेस्ट गर्न चाहन्छु र प्रमुख अतिथिको मायाको चिन्ह ग्रहण गरिदिन हुन हाम्रा धरान 8का एकदमै डाइनामिक एनर्जेटिक म्याम, हामी धेरैवटा सामाजिक अभियानमा जोडेका छौँ हाम्रा संस्था होप धरानसँग, उहाँ धेरै एक्टिभ हुनुहुन्छ र आजका प्रमुख अतिथि हाम्रो देवी लामा पाखरिन म्यामलाई यो मायाको चिन्ह ग्रहण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद साहिल सर, हाम्रो साहिल श्रेष्ठ सरलाई। र अब अन्त्यमा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म आजका प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 8 का जनप्रतिनिधि हाम्रा देवी म्यामलाई, देवी लामा पाखरिन म्यामलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रा यस कार्यक्रम सञ्चालकज्यू हाम्रा निश्चल भाइलाई र यस आजको यस लन्च सेरोमनीको कार्यक्रमका हाम्रो सभा अध्यक्ष भाइ नानी हुनुहुन्छ होइन। अनि त्यसपछि मेरा सहकर्मी साथी अथवा मेरो दाजु भनौँ होइन, देवी प्रसाद पोखरेलज्यू र यस हिरो यस लन्च सेरोमनीका हाम्रा यहाँ उहाँ डाइरेक्टर के हुनुहुन्छ होइन सर, र हाम्रा यहाँ मिडियाकर्मी साथीहरू र यहाँ यस कार्यक्रममा पाल्नुहुने मेरा सम्पूर्ण दाजु भाइ दिदीबहिनी, मेरो साइनोले भाउजू पनि हुनुहुन्छ यहाँनिर, उहाँ सबैलाई एकमुष्ट रूपमा मेरो न्यानो अभिवादन छ। यस आजको यस लन्च सेरोमनी अफ Hero Xtreme 124R र एक्सट्रिम 160R भन्ने यो जुन हिरोको यो लन्चर उयो छ, यसमा यस हिरो उयसले चाहिँ यो पहिलादेखि नै धरानमा पनि थियो होइन, तर अब यो कोही कसैले छोड्ने कसैले बिचमा के के गर्ने भइसक्यो। तर यस यो हिरो लन्चरले चाहिँ मार्केटमा अथवा व्यापारमा के अरे बजारमा चाहिँ राम्रोसँग व्यवस्थापन गर्यो भने चाहिँ सायद यसको के भन्छ बिक्री वितरण राम्रोसँग गर्यो भने अवश्य फल्छन् होला होइन, अब यसको राम्रो यसले आकार ल्याउँछन् होला है। यसलाई राम्रोसँग ल्याउनको लागि यहाँको हाम्रो व्यवस्थापन भाइहरूले नानीहरूले पनि राम्रोसँग यसो मार्केटिङ गर्नु सक्नुपर्छ, यसको एडभर्टाइजिङ राम्रोसँग गर्नुपर्छ होइन। यो राम्रोसँग गर्नको लागि हामी सबैजना तपाईँहरूको टिम नै यसको लागि चाहिँ अगाडि बढेर चाहिँ लागि पर्नुपर्ने हुन्छ क्या त्यसको लागि चाहिँ होइन। अनि मात्रै जुनै किन हामीले काम गर्नु पर्दाखेरि त्यसमा हात हाल्नु अगाडि हामीले त्यो काममा हामीले कतिको सक्सेस गर्नुपर्छ भन्ने कुरा हाम्रो टिमलाई नै हामीले अगाडि बढाउनु चाहिँ जरुरत हुन्छ। तपाईँहरूको टिम नै एक किसिमको एकजुट भएर हिँड्नुपर्ने हुन्छ, तब मात्र तपाईँहरूको यो जुन कार्यक्रम अब आयोजना गर्नुभएको छ लन्च सेरोमनी भनेर त्यो सक्सेस हुनसक्छ। यसलाई फलोस् फुलोस् भन्दै मेरो शुभकामना दिँदै होइन मेरो सानो मन्तव्यलाई यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद छ।
Thank you so much ma'am, तपाईँको अमूल्य शुभकामना मन्तव्यको लागि। हजुरहरू जस्तो जनप्रतिनिधिले फल्योस् फुल्योस् भन्ने बित्तिकै अवश्य पनि फल्छ र फुल्छ भन्ने हामीले पूर्ण विश्वास लिँदै अब हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतर्फ गइसकेका छौँ र अब पालो रहेको छ समापनको। र समापनभन्दा अगाडि चाहिँ हामी यो लन्चिङ प्रोग्रामको नारा एकचोटि 3 पल्ट लगाउनेछौँ र म तपाईँहरूलाई यो हो भन्छु र तपाईँहरूले चाहिँ एक्सट्रिम जिन्दगी भनिदिनु होला है त। सो म यो हो भन्छु, तपाईँहरूले एक्सट्रिम जिन्दगी भनिदिनु होला 3 चोटि। So people, are you ready? Ready हुनुहुन्छ? ओके, यो हो, सुनिन मैले, यो हो, यो हो। Thank you so much beautiful. र यति भन्दै म आजको कार्यक्रम सञ्चालक निश्चल पलिखे तपाईँहरूबाट ओझल हुन पुगे र फेरि पनि आउँदो दिनमा यसरी नै यो सोरुमसँग काम गर्ने अभिलाषा राख्दै तपाईँहरूको माझबाट ओझेल हुन पुगे। जय धरान। र यसलाई अफिसियली समापन गरिदिन हुनका लागि म यस कार्य विनायक मोटर्स प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर हाम्रो साहिल श्रेष्ठ सरलाई आजको कार्यक्रमलाई विधिपूर्वक समापन गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। जय धरान।
हजुरहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरू आफ्नो अमूल्य टाइमबाट अलिकति निकालिदिएर हाम्रो यस लन्च इभेन्टमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो छोटो समयमै हामीले धेरै प्रडक्टहरू मार्केटमा लिएर आउन हामी सफल भयौँ। हामी विश्वास गर्दछौँ कि भोलिको दिनमा पनि हामी नयाँ नयाँ प्रडक्टहरू ल्याउनेछौँ, कस्टमरहरूलाई राम्रो सर्भिस दिनेछौँ। त्यही अनुसार हामी हाम्रो यो सिजी मोटर्सको हिरो ब्रान्ड साथसाथै हाम्रो कार्य विनायक मोटर्स एन्ड ट्रेडिङलाई पनि अघि बढाउनेछौँ। हजुरहरू सबैजना आइदिनु भएकोमा धन्यवाद।